Hello, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। मलाई लाग्छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ, ठिकै छौँ। आजको भिडियो रहेको छ हामी नन्दा भाउजूको पोर्क सेकुवा बनाउने कन्टेन्ट रहेको छ।
हामी आयौँ।
अन्तिमसम्म हेरिदिनु होला।
यति दुःख छ कि हामीलाई,
तलतिर जानु पर्यो अटो चढेर। हामी चाहिँ
हामीलाई यति दुःख छ कि गाउँलेहरूलाई।
नजिक नजिक मासु नपाउने, पाउन त पाउने, अलिक फ्रेस नपाउने, त्यही भएर हामी चाहिँ हनुमान चोक नै जाँदैछौँ। दुईजना भएपछि फेरि संसार भ्याइदिने,
खाइदिन्छ भन्दा ल।
चढ्नुपर्ने अवस्था आउँछ। पानी पर चाहिँ फेरि रमाइलो हुन्छ।
न टोपी छ न हो, नभएको त जब लाउँदा हुन्छ।
हुरीको छ नि हेर त। खै त मासु पसल।
टच गर्नु।
अनि मासु पसलमा त अनि औषधि पसल पो ल्याएछ त नि। ए होइन, ऊ त्यो ऊहरू पो ल्याएछ त।
उता घर गयो नि नजिक, यहाँ किन्ने होला नि ऊहरू जग बाल्टीहरू।
यहाँ किनौँ न जग र के पो भन्दै थिएँ मैले, बिर्सेको बिर्सेको गर्छु।
अनि रबर।
मासु किन्न आएको, अर्कै सामान किनेर जानुपर्ने भयो होइन। त्यो यस्तो दाल फिट्ने छ, दिनु न। हामी चाहिँ यी सामान किनिसकेको, देखाइदिनु न सामान।
खेल्दाखेरि टाढो होला है।
मासु किन्न आएको अरे, यो किनेको हामीले चाहिँ। के पर्खेको नानी ढोकामा बसेर मासु पर्खिनु भएको?
त्यही खोलेर भित्र बस्नु नै पानी पऱ्यो।
खै कसरी खोल्नु त?
चाबी छ यतापट्टि लागेको छ कि कसतिर भएको छ नि त नगर्नु भयो। चोर भन्ला रे।
हावा चल्यो, हावा जाडो भयो। ठिक छ सेकुवा खाने।
तपाईँहरू खोटाङ्गीहरू हो? हजुर। कहाँको? हामी हरेसी। ए
यता त धेरै जस्तो मासु पसल खोटाङ्गीहरूले राख्छ के हो?
आमामा के हो?
आम्मामा के हावा चलेको यस्तो? मासु पनि काटिसक्यो, देखाइदिनु न मासु हाम्रो। हामी चाहिँ अलिअलि सामान बोकेर मासु लिएर हिँड्यो।
अब ज्याकेट फुकालेर ओर्नु, ज्याकेट फुकालेर ओर्नु।
बिजोग भयो कान्छी बहिनीको। ओइ यताबाट छैन त बाटो, कहाँबाट छिर्छ अरे होइन निशानहरू?
यताबाट त भित्रै जानुपर्छ, आधी घन्टा हिँड्नुपर्छ। बरु गाडीमै जाउँ।
पानी छिटायो।
यस्तो भित्रै बरु गाडीमै जानु।
अहिले चाहिँ हामीले यहाँनिर सेकुवा बनाउनलाई मसलाहरू मोल्दैछौँ।
उता त्यतै भाइ। होइन, यो मसला चाहिँ हो।
लो लो फाइनली साथीहरू, हामी चाहिँ आगो बाल्न सफल भएको छौँ चिसोमा। के गर्नु अरे यो चिसो त्यसरी खानु? ल thank you दादा भन न। Thank you दादा। मेरो छोरीले चिसो खानु भनेर इसारा गरेको मलाई।
मम्मी
त्यो खाने
कस्तो ठुलो
सेकुवा हाम्रो होइन,
अमेरिकाले धोका दियो नि यार युक्रेनलाई।
सेकुवा यसरी पोल्दैछौँ।
जान्छ अहिले युक्रेन चाइना अहिले। अमेरिकाले धोका दिइसकेपछि अनि चाइना
दर्शक खाने दर्शक।
पैसा दिएर काम लागेकोहरू।
हामी हेर्दै पैसावाला हो नि त। सेकुवा रेडी भयो है हाम्रो चाहिँ।